अरूको आश गर्ने बानी तुरुन्तै त्यागिदिनुहोस्। कुरा बनाउने खालको बानी छोड्नुहोस् अनि एक्कासी डिसिजन लिने खालको जुन तपाईँको बानी छ नि, यो बानी मात्रै तपाईँले छोड्नुहुन्छ भनेदेखि तपाईँ 32 लक्षणले युक्त हुनुहुन्छ। हैन, आवश्यकताभन्दा बढी चिन्तनशील हुने, आवश्यकताभन्दा बढी सोच्ने, विचार गर्ने, मन्थन गर्ने तपाईँको यो बानी हो। यही कारणले गर्दा तपाईँलाई डिप्रेसन, एन्जाइटी, इन्सोमेनिया यी मनोरोगले तपाईँलाई चाहिँ सताउँछ, दुःख दिन्छ। कर्कट राशि हुने व्यक्ति अत्यन्तै दयालु हुन्छन्, अति नै मनकारी हुन्छन्, कहिले कसैसँग झुट बोल्न पनि जान्दैनन् र कसैले भनेको पनि मान्दैनन्। यिनीहरू अति नै सोझो हुन्छन्, अत्याधिक इमान्दार हुने गर्छन्। त्यसैले यिनले जिन्दगीमा धेरै धोका खाने गर्छन्। यदि तपाईको कर्कट राशि हो र तपाईको कुण्डलीमा चन्द्रमाको अवस्था पोजिसन खराब छ भने जिन्दगीमा तपाईलाई कहिल्यै जीवनभरि सफलता मिल्न सक्दैन। सधैँभरि रुनुपर्छ, सधैँभरि आँसुको धारा बगाउनुपर्छ। नमस्कार, आजको बसाइमा कर्कट राशि हुने व्यक्तिको जीवनदेखि तपाईको जन्मदेखि मृत्युसम्मको गाथा, सम्पूर्ण जीवन चक्रको विस्तार वर्णन गर्नको लागि आइसकेको छु। म ज्योतिष गोकुल पङ्गेनी तपाईको भाग्यमा रहेको सुख र दुःखको मात्रा, आँसु र हाँसुको सन्तुलनको अवस्था स्थितिदेखि लिएर संवेदना र पीरको अवस्था स्थिति, सम्पूर्ण जीवन चक्रको बारेमा लाभ हानि, आशीर्वाद श्रापको अवस्था स्थिति, खिन्नता र खुसीको अवस्था, सम्मान र तिरस्कारको अवस्था कस्तो छ त, तपाई जिन्दगीमा कतिको चाहिँ सक्सेस हुन सक्नुहुन्छ, यी सम्पूर्ण कुरा तपाईको लागि दुधको दुध पानीको पानी छर्लङ्ग ऐना हेरे झैँ गरी भन्नको लागि आइसकेको छु। म ज्योतिष गोकुल पङ्गेनी। तपाईले पहिला पनि मेरा भिडियोहरू हेरिसक्नु भएको छ, तपाई ढुक्क हुनुभएको छ, ज्योतिषजीले एकदम प्रशस्त मिलाउनुहुन्छ भन्ने कुरा तपाईलाई ढुक्क छ। अब म ढिलो नगरिकन तपाईको बानी, व्यवहार, स्वभाव, चरित्रदेखि लिएर जीवन मरणसम्मको गाथा तपाईको लागि म प्रत्यक्ष सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। झट्ट हेर्दा उज्यालो अनुहारको, सिल्की कपाल भएको, मुलायम कमलो छाला भएको व्यक्ति कर्कट राशिको व्यक्ति हो। तपाई कर्कट राशिको व्यक्तिको लागि 2, 4 र 7 नम्बर लकी नम्बर हो भनेदेखि मंगलबार र बिहिबार तपाईले जुनसुकै काम गर्नुहोस्, जे गर्नुहोस्, तपाईको लागि सफलताले अवश्य पनि चाहिँ गगन चुम्ने गर्छ। साथसाथमा शुभ राशि तपाईको सिंह राशि, मिथुन राशि र कन्या राशि, यी तीन राशिसँग तपाईले जुनसुकै पार्टनरसिप गर्नुहोस् अथवा जस्तोसुकै सम्बन्ध राख्नुहोस्, जिन्दगीमा कहिले पनि धोका हुन सक्दैन। पश्चिम दिशा तपाईको लागि अति शुभ दिशा, पश्चिम लाग्नुहोस्, तपाईको लागि हरेक काममा तपाई सक्सेस हुन सक्नुहुन्छ भनेदेखि सेतो रङ र निलो रङ तपाईको शुभ रङ हो। मोती र पुष्पराज पनि तपाईको लागि अत्यन्तै चाहिँ शुभ रत्न अन्तर्गतमा पर्ने गर्दछन् भनेदेखि जिन्दगीभरि तपाईले कहिले पनि धनु राशि हुने व्यक्तिसँग संगतै गर्नु हुँदैन। संगत यदि तपाईले धनु राशिसँग गर्नुभएको छ भने बुझ्नुहोस्, एकपटक तपाईले राम्ररी धोका खान सक्नुहुन्छ। ग्यारेन्टीको साथमा बुझ्नुहोस्, तपाईको 27 वर्षभित्रमा 100% भाग्योदय भइसक्छ। जिन्दगीमा घर, गाडी, ब्याङ्क ब्यालेन्सदेखि लिएर सन्तानदेखि लिएर नोकरी, सम्पूर्ण तपाईले चाहिँ सुखभोगको चरम अवस्था, चरम उत्कर्षमा तपाई पुगिसक्नुहुन्छ। 27 वर्ष लगत्तै तपाईको भाग्योदयको योग बन्छ। 35 वर्षभित्रमा यी सम्पूर्ण सुखहरू तपाईले, यी सम्पूर्ण सुखको लहरहरू तपाईले पाउन सक्नुहुन्छ। यो कुरा मेरो तपाईहरूलाई 100% बुलन्दीको साथमा भन्न चाहन्छु। तपाईको चन्द्रमाको स्थिति अवस्था कुण्डलीमा पोजिसन बराबर राम्रो छ भनेदेखि मात्रै र डिग्री वाइज पनि तपाईको साधारणतया शुक्ल पक्षको सप्तमीदेखि लिएर कृष्ण पक्षको सप्तमी बीचको जन्म भएको छ तपाईको भनेदेखि त्यो चन्द्रमा अत्यन्तै शुभ रहन्छ। विचार गर्नुहोस् है। तपाई अत्यन्तै अनुशासित व्यक्ति, इमान्दार व्यक्ति, एक सुरे भए पनि बुद्धिमान र भलाद्मी व्यक्ति हुनुहुन्छ। अत्यन्तै चाहिँ दिमाखिलो राशि भनेर पनि चिनिन्छ, मनकारी राशि भनेर पनि चिनिन्छ। यही कर्कट राशि हुने व्यक्तिलाई झट्ट हेर्दा अल्छी जस्तो देखिए पनि परेको बेलामा गरेर देखाउने खालको राशि हो यो कर्कट राशि है। कुनै पनि अवस्था, कुनै पनि स्थिति तपाईले चाहिँ सामान्य तरिकाले बिताउन चाहनुहुन्छ कि एकदम गरुङ्गो तरिकाले चाहिँ मनलाई भारी बनाएर बस्ने खालको स्वभाव तपाईको छैन। तपाईले कहिले पनि कुनै पनि अवस्थामा समस्या देखाउनुहुन्न, सन्तुलित मिलेर बसेको अवस्था तपाईले देखाउनुहुन्छ, अनुहारमा चमक देखाउनुहुन्छ, अनुहारमा ओठमा हाँसो देखाउनुहुन्छ। यो तपाईको गुण हो है। भित्रभित्रै रुने, भित्रभित्रै पिल्सिने, तर आफ्नो संवेदना अरूलाई झट्ट नसुनाउने राशि हो यो कर्कट राशि। झुट बोल्ने, पतर पतर बोल्ने हैन, अरूलाई मान्छेको भाँडो नगन्ने, यस्तो खालको व्यक्तिसँग तपाईको बिल्कुल संगत हुँदैन है। तपाईको यो बानी हो, तपाईको जन्मदेखि, तपाईको आमाको गर्भमा रहेदेखि तपाईको यो स्वभाव हो।
यो स्वभाव कसैले पनि तपाईको हटाउन सक्दैन, कटाउन सक्दैन, हैन? यसो एकछिन रिसाउने हो, रिसाइसकेपछि केही बेरपछि मुसुक्क मुस्काउने, फेरि पहिला जस्तै सम्बन्ध बनाउने स्वभाव छ तपाईको। यो कर्कट राशिको रियर अत्यन्तै दुर्लभ गुण हो। तपाईको कर्कट राशि हो भनेदेखि तपाई मुसु मुसु हाँस्नु भएको छ होला, गुरुले सबै मेरो बारेमा भन्नुभयो भन्ने दङ्ग पर्नु भएको छ होला। झट्टै हेर्दाखेरि रिसा जस्तो, डेब्रे जस्तो, भँगा जस्तो, होइन अहिले मुड्काइदिन्छ कि जस्तो लाग्छ, होइन, यो बिल्कुल होइन। बाहिरबाट हेर्दा जति चाहिँ एउटा नरिवलको स्वरूप जस्तो हो कि बाहिरबाट जतिसुकै एकदमै चाहिँ कडा छ, भित्रबाट त्यति नरम प्रकृतिको व्यक्ति हुनुहुन्छ तपाईँ कर्कट राशि हुने व्यक्ति। कमलो मनका हुन्छन् यिनीहरू। यी कर्कट राशि हुने व्यक्तिले जिन्दगीमा कहिले पनि जस पाएको हामीले देखेकै छैनौँ। आफ्नो परिवारको लागि, इष्टमित्रको लागि, बन्धुबान्धवको लागि मरिमेट्छन्। आफ्नो परिवारको, आफ्नो चाहिँ सदस्यको लागि, छोरछोरीको लागि, आफ्नो आमा बुवाको लागि, आफ्नो दाइ बहिनी दिदी भाइहरूको लागि कति मरिमेट्छन्। कहिल्यै पनि आफूले भने जस्तो जस पाउँदैनन्। यो चाहिँ तपाईँको विशेषता हो, दुःख मान्न परेन। तपाईँको राशिमै त्यस्तो खालको गुण बसेको छ, त्यो कारणले गर्दा चिन्ता मान्नुपर्ने विषय छैन। तपाईँ कर्कट राशि हुने व्यक्तिको सबभन्दा नराम्रा गुणहरू छन् यहाँ। तपाईँको व्यवहार यो तपाईँले त्याग्नु नै पर्छ, त्याग्नै पर्छ। नत्यागेसम्म तपाईँले कहिले पनि सुख पाउनुहुन्न है। अरूको आश गर्ने बानी तुरुन्तै त्यागिदिनुहोस्। कुरै कुराले जित्ने खालको बानी तपाईँले तुरुन्तै छोड्नुहोस् है। मन मनै चाहिँ अनेक भाँती भाँती जौतिल पकाउने खालको बानी तपाईँले बिल्कुल छोड्नुहोस् है। कुरा बनाउने खालको बानी छोड्नुहोस्। अनि एक्कासी डिसिजन लिने खालको जुन तपाईँको बानी छ नि, यो बानी मात्रै तपाईँले छोड्नुहुन्छ भनेदेखि तपाईँ 32 लक्षणले युक्त हुनुहुन्छ। कर्कट राशिको बारेमा म जानकारी दिएको छु। तपाईँ कर्कट राशि हुने व्यक्ति, तपाईँ नराम्रो मान्छे होइन। अलिकति केही न केही तपाईँको चन्द्रमामा जस्तै जरी दाग लागेको छ नि, त्यो दाग हो तपाईँको यो खराब बानी व्यवहार। यति हटाउनुहोस्, अरू केही गर्नै पर्दैन तपाईँले है। मै जान्ने, मै सुन्ने, अरूलाई दोषी ठान्ने, अरूलाई चाहिँ दोष लाउन चाहिँ एकदम माहिर हुने होइन, अरूको लैलैमा लाग्ने, तपाईँको यो चाहिँ व्यवहार कति नराम्रो छ हेर्नुहोस् त। यति बानी व्यवहार त्यागिदिनुहोस् त, तपाईँको जिन्दगीमा कति सुखको लहर आउँछ, कति आनन्दले चाहिँ तपाईँ बाँच्न सक्नुहुन्छ जिन्दगी है। एकदमै चाहिँ तपाईँ एकाङ्गी जस्तो मान्छे कि एक्लोपन महसुस गर्ने, एकान्तमा कहिले कुनै बेलामा बस्नु भएको छ भनेदेखि नाना भाती गएका समयहरू सबै केलाएर एकदम चिन्तित भएर, वैराग भएर समीक्षा गर्ने खालको, गइसक्यो त कुराकानी सबै बितिसक्यो त तपाईँको नराम्रो नराम्रा कुराहरू सोचेर दिमागलाई चाहिँ एकदम चाहिँ प्रेसर हाई गरेर किन बस्नुहुन्छ होइन। आवश्यकताभन्दा बढी चिन्तनशील हुने, आवश्यकताभन्दा बढी सोच्ने, विचार गर्ने, मन्थन गर्ने तपाईँको यो बानी हो। यही कारणले गर्दा तपाईँलाई डिप्रेसन, एन्जाइटी, इन्सोमेनिया यी मनोरोगले तपाईँलाई चाहिँ सताउँछ, दुःख दिन्छ। एकदमै सतर्क सावधान भएर बस्नुहोस्। जिन्दगीलाई हेर्नुभएको छ, महत्त्व बुझ्नुभएको छ, आफूले आफूलाई बुझ्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्। केही बिग्रिया छैन तपाईँको जीवनमा, केही पनि बिग्रिन्न, टेन्सनै नगर्नुहोस्। कर्कट राशि हुने व्यक्तिले यो मनको रोगलाई चाहिँ शान्ति गर्नलाई ध्यान चाहिँ गर्नुपर्छ। एकाग्र हुने खालको बानी तपाईँले बसाल्नु होला। यिनीहरू झट्टै हेर्दाखेरि सुन्दर हुन्छन् है, स्वरूप रूप रङ पनि अत्यन्तै राम्रो हुन्छ यिनीहरूको, विलासी पनि हुन्छन्, भोगी पनि हुन्छन्। राम्रो चिजसँग यिनीहरूको झ्याप्पै चाहिँ तुरुन्तै चाहिँ लगाव बनिहाल्छ। राम्रो कुरा खान, राम्रो कुरा लाउनको लागि होइन, राम्रा कपडा लत्ताहरू लगाउनको लागि, राम्रो राम्रो ठाउँमा मनोरञ्जन गर्नको लागि, घुम्नको लागि यिनीहरू अत्यन्तै चाहिँ माहिर हुन्छन्। साँचो प्रेमको खोजीमा बडा भौतारी नै गर्छन् है यिनीहरू। मान्छेको मनभित्र चाहिँ के सोचेको छ कहिले पनि पत्ता लगाउन सक्दैनन्। मौखिक रूपमा बोलेको कुरालाई सत्य मान्छन्, ठिक मान्छन्, त्यही ठिक सत्य कुरो मानेर मनै सुम्पिने काम गर्छन्। त्यही हो तपाईँले पाउने धोका, पाउने कारण। यो विचार गर्नुहोला। पछुताइरहने खालको बानी छोड्नुहोस्। यो ओभर थिङ्किङ गर्ने खालको तपाईँको बानी बहुत छ, छोड्नुहोस् होइन। घुर्की लाउने खालको यो बानी छोड्नुहोस्। अलिकति कुरो बनाउने खालको बानी छ, बेला बेलामा चाहिँ मनमा पाप छैन भन्ने खालको यो बानी छ, यो छोड्नुहोस्। त्यही कारणले गर्दा पनि तपाईँलाई मान्छेले अलिकति जज गर्ने तरिका, अलिकति चाहिँ हेर्ने इन्टेन्सन जुन छ, यो चाहिँ खासै चाहिँ राम्रो मानिँदैन, मान्दैनन् पनि। त्यो कुरा पनि विचार गर्नुहोला है। अब सत्य बोल्ने खालको मान्छे त तपाईँ हुनुहुन्छ है, मनमा पाप छैन त तपाईँले भन्नुहुन्छ, तर तपाईँको कुरो कसैले बुझ्न सकेका छ अहिलेसम्म? कसैले पनि बुझ्न सकेका छैन। तपाईँ भित्रभित्र पिरोलिने हो, भित्रभित्र रुने हो, भित्रभित्र चाहिँ छटपटाउने हो। त्यसपछि चाहिँ नि अब अलिकति आफूले भने जस्तो भएन भनेदेखि लौ जिन्दगी त बाँचेर सार रहन्छ, म त मर्नु पर्ला, त्यस्तो खालको बानी व्यवहार, त्यस्तो खालको नराम्रो चाहिँ विचार राख्ने स्वभाव छ कि यो तुरुन्तै त्याग्नु होला। तपाईँ यो प्लानिङहरू यति चेन्ज गर्नुहुन्छ नि, दिमागमा यति धेरै प्लानहरू आउँछ, योजनाहरू आउँछ, तर योजना कुनै पनि योजनामा, कुनै पनि प्लानिङमा, कुनै पनि काममा तपाईँ धेरै बेर टिक्न सक्नुहुन्न। तपाईँको यो नराम्रो गुण हो।
2 दिन कुनै काममा लाग्नु भएको छ भनेदेखि 2 दिनपछि चाहिँ इच्छा सबै मर्छ, त्यतातिर चाहिँ इन्ट्रेस्टै मर्छ, फेरि अर्कोतिर। यस्तै चाहिँ छोटो समयमा तपाईँ कुनै पनि कामबाट तपाईँ आजित भइहाल्नुहुन्छ कि यो तपाईँको नराम्रो बानी हो, यसलाई पनि सुधार गर्नुहोला। र अलिकति चाहिँ नि सम्बन्ध तपाईँलाई चाहिँ एकदम चाहिँ लोयल तरिकाले बिताउन चाहनुहुन्छ तपाईँ है, सम्बन्ध छुट्यो टुट्यो भनेदेखि जिन्दगी तपाईँले फर्केर पनि हेर्नुहुन्न है। एकदमै लोयल राशि, अत्यन्तै चाहिँ नि इमान्दार राशि भनेर पनि चिनिन्छ यही कर्कट राशि हुने व्यक्तिलाई। जिन्दगी बुझेको व्यक्ति भनेर पनि चिनिन्छ, जोगी जस्तो कुरा गर्ने व्यक्ति भनेर पनि चिनिन्छ हैन। जिन्दगी तपाईँले बुझ्नु भएको छैन, सबै बुझ्नुभयो नि, पैसाको महत्त्व पनि बुझ्नु भएको छ, समयको महत्त्व बुझ्नु भएको छ, शरीरमा अङ्गहरू जति पनि छन् अङ्गको महत्त्व बुझ्नु भएको छ, आफूले आफूलाई केयर गर्नुभएको छ, परिवारको केयर गर्नुभएको, सबै कुरो बुझ्नुभएको छ। पैसा पनि खर्च गर्नु हुँदैन भन्नुहुन्छ, तर अत्याधिक खर्च हातबाट भइहाल्छ। तपाईँको कमजोरी हो, कुण्डलीमा देखिएका अवस्था स्थितिहरू केलाउनुपर्छ, अझै के कस्तो छ तपाईँको सम्पूर्ण जीवनचक्र भन्ने कुरा हेर्नुपर्छ। सबै ए टु जेड दुधको दुध पानीको पानी पनि भनिदिउँला, त्यो कुरा पनि जानकारी गराउँछु। अनि बढी समीक्षा गर्ने खालको तपाईँको यो बानी तपाईँले त्याग्नुपर्छ। आत्तिने, मन भुटभुटिने, बौलाहा जस्तो बेला बेलामा व्यवहार देखाउने, तपाईँलाई भन्छन् नि मान्छेहरूले कस्तो पागल जस्तो छ पनि भन्लान् बेला बेलामा, तपाईँको यो व्यवहारले गर्दाखेरि हो। आत्तिने खालको, भुटभुटिने खालको बानीले तपाईँले चाहिँ नि बहुतै चाहिँ मान्छेहरूको बिचमा तपाईँले आफ्नो इमेज बिगार्दै हुनुहुन्छ। त्यसमा पनि तपाईँ सतर्क रहनुहोला है। जतिखेर पनि केटकेटी जस्तै चाहिँ रुन खोज्ने, पिलपिल पिलपिल आँसु झारिहाल्ने, यो राम्रो बानी पनि होइन। तपाईँको मन दुख्ने, मन दुखाइहाल्ने खालको यो चाहिँ तपाईँको बहुत नराम्रो बानी। अब बेला बेलामा तपाईँले स्वभाव अलग अलग देखाइ नै राख्नुहुन्छ, तपाईँलाई झट्ट मान्छेले चिन्नै सक्दैनन्। घरबाट टाढा बस्नुभयो, टाढा जानुभयो भनेदेखि तपाईँलाई चाहिँ नि चिन्ता, शोक र पीरले मात्रै तपाईँलाई सताउने गर्छ है। प्रायःजसो परिवारको चाहिँ नि बिचमा बसेर खुसी र आनन्दको साथमा चाहिँ जीवनयापन गर्न खोज्ने खालको राशि भनेर पनि चिनिन्छ यो कर्कट राशि हुने व्यक्तिलाई है। जिन्दगीमा पैसाको पछि भाग्दा भाग्दै भाग्दा भाग्दै आफ्नो ज्यानको ख्यालै गर्दैन यिनी कर्कट राशि हुने व्यक्तिले हैन। पैसा भनेको छ, पैसा भनेको छ, खाना खाएको छैन, चिसोमा भिजेको छ, गर्मीमा चाहिँ नि तातो घामको चाहिँ बाफ सहेको छ, पैसा भनेको छ, ज्यानको बाजी लगाएर कमाउनको लागि दौडधुप गरिराखेको छ भने जस्तो केही पनि भएको छैन, जस कहिले पनि पाइएको छैन। यो पैसाको पछि भाग्ने र बढी महत्त्वाकांक्षी हुने खालको बानीले तपाईँले जिन्दगीमा बहुतै दुःख पाएको तपाईँले आफैले महसुस गर्नुभएको छ। विचार गर्नुहोला। तपाईँको बारेमा मैले भनेको छु, तपाईँले ठ्याक्कै चाहिँ नि ग्यारेन्टीको साथ मैले तपाईँलाई भनिसकेको छु, 27 देखि 35 वर्षभित्रमा घर, गाडी, ब्याङ्क ब्यालेन्स सबै तपाईँको भागमा आइसक्छ, चिन्ता गर्न पर्दैन। पढाइ भने तपाईँको राम्रो है, अलिअलि बेला बेला बिर्सने खालको बानी चाहिँ हुन्छ। साथीहरू पनि तपाईँले झ्यापझुप्पै छिटै बनाउनुहुन्छ है। अलि उमेरमै विवाह गरौँ, उमेरमै चाहिँ जीवनसाथी चाहिँ सँगै साथमा राखौँ, विवाह छिटो गरिसकेपछि सबै कुरा छिटो हुन्छ भन्ने खालको विचार पनि कता कता आउँछ है। अब एकदम इमोसनल, एकदम संवेदनशील प्रकृतिको व्यक्ति हुनुहुन्छ तपाईँ है। तपाईँलाई मैले जानकारी पनि दिएको छु, सानामा साह्रै चकचके व्यक्ति हो तपाईँ। जवानीपनमा चाहिँ अरूको देखासेखी गरेर भएन भएन, यो पुगेन त्यो पुगेन भनेर तपाईँको जीवन चाहिँ बितिराखेको छ। यो पनि तपाईँको लागि दुःखको कुरा हो। बुढेसकाल चाहिँ तपाईँको एकदमै चाहिँ धेरै कुराहरू चाहिँ मनमा खेलाउने, चिन्ता गर्ने, एकदम चाहिँ बौला जस्तो व्यवहार देखाउने, बोलिरहने, सन्काएको जस्तो चाहिँ स्वभाव देखाउने हैन, आफूले आफूले मै जान्ने छु मै सुन्ने छु भन्ने सोच्ने, त्यस्तै गरी गरी तपाईँको समय बितेर जान्छ। बुढेसकालमा पनि साह्रै दुःख पाउने खालको अवस्था हो। बुढेसकालमा नभइकन तपाईँको चाहिँ लगभग लगभग 30 वर्ष नागिसकेपछि पेट सम्बन्धी समस्या, एसिडिटी सम्बन्धी, ग्यास्ट्रिक सम्बन्धी तपाईँका समस्याहरू, चिन्ता, तनाव र फ्रस्ट्रेसन सम्बन्धीका समस्याहरू, यी मानसिक तनावका कुराहरूले तपाईँलाई बहुतै सताउने गर्छ। छाती दुख्ने समस्या, हातहरू सुन्निने खालको समस्या, पानीले चाहिँ तपाईँलाई दुःख दिन्छ कि हैन। एकदम पानीसँग चाहिँ तपाईँ एकदम ठिक्क लिमिटेड भएर चल्नु होला। तपाईँलाई थाइराइडले दुःख दिन्छ, सुगरले दुःख दिन्छ, यो हार्मोनली यो तलमाथि गडबडी हुने खालको विशेष महिलाहरूमा त्यस्ता रोगले पनि तपाईँलाई दुःख दिन्छ। त्यो कारणले गर्दा एकदम सतर्क सावधान भएर अगाडि बढ्नु होला। तपाईँको समय अत्यन्तै सुलभ तरिकाले बित्नेछ। यो मनको रोगलाई, मनभित्र चाहिँ एउटा बाघ आएको छ, बाघले आफैले आफैलाई खाएको छ भने जस्तै गरेर तपाईँको जीवन ध्वस्त भएको महसुस गर्नुहुन्छ होला। तपाईँ ध्वस्त हुनु पर्दैन, तपाईँ उठ्नुहोस्, अगाडि बढ्नुहोस्, जाग्नुहोस्। जिन्दगीमा धेरै कामहरू गर्नु बाँकी छ, धेरै चाहिँ लिन पनि बाँकी छ है, अरूलाई दिन पनि बाँकी छ। प्रायःजसो लिने भन्दा पनि दिने काम तपाईँको हातबाट बढी हुन्छ। त्यो कारणले गर्दा चिन्ता नगर्नुहोला, शोकमा तपाईँ पर्ने काम नगर्नुहोला। तपाईँको जन्म मिति र जन्म समय तपाईँले मलाई उपलब्ध गराउनु भयो भनेदेखि तपाईँको सम्पूर्ण जीवनचक्र, जन्मदेखि मृत्युसम्मका सम्पूर्ण ए टु जेड भाग्य भविष्य, तपाईँको पढाइ कस्तो, विद्या कस्तो, विदेश जाने कि स्वदेशमा बसेर सरकारी जागिर खाने कि प्राइभेट जागिर खाने कि बिजनेस गर्ने कि, सम्पूर्ण ए टु जेड सम्पूर्ण भाग्यचक्रका कुराहरू म केलाइदिनेछु।
भन्दै यतिन्जेल तपाईँ बसिदिनु भयो। तपाईँलाई मैले भनेको कुराहरू मिलेको छ कि छैन, कहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, गुरुजी म फलाना ठाउँबाट हेर्दैछु भन्ने कुरा पनि जानकारी गराउनु होला। यतिन्जेल भिडियो हेरेर बस्नुभएको छ, च्यानललाई एकपटक अवश्य पनि सब्सक्राइब चाहिँ गरिदिनु होला र यसो लाइक पनि गरिदिनु होला, यसो छोटो मिठो कमेन्ट पनि गरिदिनु होला। आउने भिडियो पक्कै पनि तपाईँको लागि रचनात्मक अर्को भिडियो लिएर आउने नै छु। आजको लागि म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।